साम्प्रदायिक तनावपछि कोशी र मधेसको अवस्था सामान्य बन्दै सिराहा, पर्सा र धनुषामा निषेधाज्ञा हट्यो। सुनसरीमा पनि क्रमशः खुकुलो बनाइँदै।
भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय। शिक्षा समितिको बैठक लगातार दोस्रो पटक स्थगित।
विराटनगरका व्यवसायी प्रकाश मुन्दडाको घरमा छापा, प्रहरी रित्तो हात फर्कियो।
आक्रमण रोकेर इरानसँग वार्ता गर्न लागि अमेरिकी राष्ट्रपतिको घोषणा। वार्ता मार्फत तिक्तता हटाउन साउदी युवराजको आग्रह।
र राशिद खानको घातक बलिङमा द 100 क्रिकेटमा एएमआई लन्डन विजयी, ट्रेन्ट रकेट शीर्ष स्थानमा थप बलियो।
धर्मराज भट्टसँगै रविन्द्र सुवेदीको नमस्कार। समाचार अब विस्तारमा। द्विपक्षीय बीचको तनावपछि अशान्त बनेको सुनसरी बिस्तारै लयमा फर्किन थालेको छ। स्थानीय प्रशासनले जिल्लाको सुरक्षा अवस्था क्रमशः सुधारोन्मुख रहेको भन्दै कर्फ्यू हटाएर निषेधाज्ञा कायम राखेको छ। 10 स्थानीय तहमा लागू गरिएको निषेधादेश हिजोदेखि देवानगञ्ज, भोक्रा, नरसिंह, कोशी र हरिनगर गाउँपालिकामा मात्र सीमित गरिएको छ। ती क्षेत्रमा पनि आज बिहान 10 बजेसम्म निषेधाज्ञा कायम गरिएको थियो। सुरक्षा अवस्थाको मूल्याङ्कन गरी थप निर्णय लिइनेछ। सुरक्षा अवस्था सामान्य बने पनि अझै दुई समुदायका बीचमा पूर्ण रूपमा विश्वास कायम हुन नसकेकाले भयको वातावरण कायमै छ। यता गृहमन्त्री सुदन गुरुङ पनि काठमाडौँ फर्किनु भएको छ। कोशीसहित मधेसका सिरा, पर्सा लगायतका जिल्लामा धार्मिक सद्भाव कायम राख्न सर्वपक्षीय छलफल र सहमति गराएर उहाँ हिजो साँझ काठमाडौँ फर्किनु भएको हो। यसैबीच धनुषामा जारी निषेधाज्ञा हटेको छ। स्थानीय प्रशासनले सुरक्षा व्यवस्थाको विश्लेषणका आधारमा आज बिहान 5 बजेदेखि निषेधाज्ञा हटाएको हो। सिराको गोलबजार क्षेत्रमा लगाइएको कर्फ्यू पूर्ण रूपमा हटेको छ। हिजो साँझ 7 बजेदेखि प्रशासनले कर्फ्यू हटाएको हो। सप्तरीमा पनि हिजोदेखि कर्फ्यू हटाएर निषेधाज्ञा मात्र कायम गरिएको छ। प्रमुख जिल्ला अधिकारी नरेश कुमार यादवका अनुसार अवस्था सामान्य बनिसकेकाले आजदेखि निषेधाज्ञा पनि हटाउने तयारी छ।
नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलन गर्ने निर्णय गरेको छ। महासचिव तुलाबहादुर थापाका अनुसार महासंघको परिषद बैठकले आन्दोलन गर्ने निर्णय गरेको हो। आन्दोलनको मिति विस्तारित कार्यालय बैठकले तय गर्नेछ। शिक्षा ऐनको मागसहित नियमावलीको 10औं संशोधनमा आएका विषयमा महासंघले फरक मत राखेको छ। शिक्षक सरुवा, विद्यालय कर्मचारी, ECD शिक्षक, अस्थायी प्रकृतिका शिक्षकको व्यवस्थापन हुनुपर्ने माग महासंघले राख्दै आएको छ। बजेट वक्तव्यमा उल्लेख भएको भए पनि महालेखा नियन्त्रक कार्यालयको परिपत्र र कार्यक्रम कार्यान्वयन पुस्तिकाका कारण प्रोत्साहन भत्ता पाउने विषयमा शंका पैदा भएको भन्दै मन्त्रालयसँग तत्काल आधिकारिक वक्तव्य र तलबमान जारी गर्न पनि माग गरेको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक स्थगित भएको छ। आज बिहान 11 बजे बस्ने गरी बोलाइएको बैठक सभापति अर्को बैठकमा जानुपर्ने भएकाले भन्दै सभापति अर्को बैठकमा जानुपर्ने भएको भन्दै स्थगित गरिएको हो। आजको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 का सम्बन्धमा छलफल गर्ने कार्यसूची थियो। यसअघि यही साउन 11 गते बस्ने तय भएको यो बैठक त्यतिखेर पनि स्थगित भएको थियो। त्यस दिन शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल काठमाडौँ बाहिर जानुपर्ने भएकाले बैठक स्थगित गरिएको सचिवालयले सूचना निकालेको थियो।
राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 1:15 बजे बस्ने बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट मधेसी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यसूची छ। यस्तै बैठकमा विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्णप्रसाद पौडेलले मधेस प्रदेशमा खानेपानी, सरसफाई र जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083लाई सभा समक्ष पेश गर्नुहुनेछ। आजै अर्थ समिति, महिला तथा सामाजिक मामिला समिति र लेखा समितिको बैठक पनि बस्दैछ। दिउँसो 2 बजे बस्ने लेखा समितिको बैठकमा प्राप्त उजुरीमाथि छलफल गर्ने कार्यसूची छ। महिला तथा सामाजिक मामिला समितिको बैठकमा साइबर सुरक्षाका सम्बन्धमा छलफल भइरहेको छ। त्यस्तै दिउँसो 1 बजे बस्ने अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल जारी रहनेछ।
नेपाल उद्योग परिसंघका केन्द्रीय सदस्य प्रकाश मुन्दडाको विराटनगर स्थित घरमा प्रहरीले छापा मारेको छ। घरमा अवैध सामग्री र स्रोत नखुलेको रकम राखिएको सूचनाका आधारमा आज बिहान प्रहरीले छापा मारेको हो। मोरङका प्रहरी प्रमुख एसपी कवित कटुवालको नेतृत्वमा खटिएको प्रहरीको टोलीले छापा मार्ने क्रममा घण्टौंसम्म त्यस क्षेत्रमा सर्वसाधारणलाई हिँडुल गर्न दिइएको थिएन। मुन्दडा परिवारको देवनरा ग्रुपले चाँदीको खरिद बिक्रीमा ठूलो लगानी गरेको छ। प्रहरीले चाँदी कारोबारमा कैफियत हुन सक्ने आशंकामा छापा मारेको बताइएको छ। यद्यपि खानतलासी गर्दा भने त्यस्तो कुनै अवैध सामान फेला नपरेको एसपी कटुवालले जानकारी दिनुभयो।
झापाको कन्काई नगरपालिका 4 कोटीहुममा पिकअपको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार आज बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोटीहोम क्षेत्रमा दमकबाट बिर्तामोडतर्फ छुटेको मे 1 6 5104 नम्बरको पिकअपले सड़क पार गर्दै गरेका कन्काई 4 का अन्दाजी 70 वर्षीय प्रहलाद शिवाकोटीलाई ठक्कर दिएको हो। दुर्घटनामा गम्भीर घाइते भएका शिवाकोटीलाई उपचारका लागि बिर्तामोडतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले बताएको छ। प्रहरीले दुर्घटनामा संलग्न पिकअप र चालकलाई नियन्त्रणमा लिएको छ।
109 किलो गाँजासहित दुईजना भारतीय नागरिक सर्लाहीबाट पक्राउ परेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका 1 स्थित जिल्ला ट्राफिक कार्यालय नवलपुर अगाडिबाट कारमा सवार उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा कार चालक देश भारत सीतामढी जिल्ला समुद्र थाना क्षेत्रका 26 वर्षीय दीपक कुमार महतो तथा सोही कारमा सवार सोही ठेगानाका 25 वर्षीय अमन कुमार रहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाही र इलाका प्रहरी कार्यालय नवलपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बागमतीबाट जनकपुरतर्फ जाँदै गरेको BR 09 3766 नम्बरको भारतीय कार रोकी चेक जाँच गर्ने क्रममा कारको डिक्कीमा लुकाई छिपाई राखिएको 23 पोकामा प्याक गरिएको 109 किलो लागू पदार्थ बरामद गरेको हो। बरामद भएको गाँजा कार तथा पक्राउ परेका व्यक्तिहरूमाथि थप अनुसन्धान भइरहेको छ।
चन्द्रमास अनुसार आज श्रावणको तेस्रो सोमबार बिहानदेखि पशुपतिनाथ लगायत देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो लागेको छ। दर्शनार्थीको सहजताका लागि पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साथै बोलबम यात्रीका लागि विशेष व्यवस्था गरिएको छ। मन्दिर छिर्न चारवटा लाइनको व्यवस्था गरिएको छ। पशुपतिनाथसँगै राजधानीका गोकर्णेश्वर, नागेश्वर, डोलेश्वर, बसन्तपुर दरबार क्षेत्रको सानो पशुपतिनाथ भनेर चिनिने मक्खन महादेव लगायतका राजधानीका साना ठूला सबै शिव मन्दिरमा पनि भक्तजनको लाम लागेको छ। यसैबीच साउन महिनाको तेस्रो सोमबारका अवसरमा आज तराईका विभिन्न जिल्ला तथा भारतका विभिन्न स्थानबाट आएका बोलबम भक्तजन काठमाडौँको सुन्दरीजल पुगेका छन्। भक्तजनले सुन्दरीजल स्थित पवित्र जल स्रोतमा स्नान गरी कलशमा पवित्र जल भरेपछि भगवान शिवको जय जयकार गर्दै पदयात्रा मार्फत पशुपतिनाथ मन्दिरतर्फ प्रस्थान गरेका छन्। साउन महिनामा भगवान शिवको विशेष पूजा आराधना गर्ने धार्मिक परम्परा अनुसार प्रत्येक सोमबार सुन्दरी जलबाट जल ल्याई पशुपतिमा चढ़ाउने प्रचलन रहिआएको छ। यस अवसरमा सुन्दरी जल क्षेत्रमा आज बिहानैदेखि जल लिने भक्तजनको उल्लेख्य भीड़ लागेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज दिउँसोदेखि इरानसँग पुनः वार्ता शुरू हुने घोषणा गर्नुभएको छ। इरानमाथि तय गरिएको ठूलो सैन्य आक्रमण अन्तिम समयमा रद्द गरिएको भन्दै ट्रम्पले वार्ताको घोषणा गर्नुभएको हो। न्यूजर्सीमा संचारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले आक्रमणको सबै तयारी पूरा भए पनि मित्र राष्ट्रहरूको विशेष आग्रहमा युद्धविराम र सम्झौताको बाटो रोजिएको बताउनुभयो। इरानले भने अमेरिकालाई अघिल्लो समझदारी पत्रको पूर्ण सम्मान गर्न आग्रह गर्दै आएको छ। ट्रम्पले शुक्रबार इरानमाथि एक विशाल आक्रमण गर्ने योजना बनाएको, तर साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई र कतार गरी तीन प्रमुख समूह राष्ट्र तथा स्वयं इरानबाट समेत आक्रमण रोकी सम्झौताको प्रयास गर्न तीव्र दबाव आएपछि कदम पछाडि हटाइएको दावी गर्नुभयो। साउदी युवराज मोहम्मद बिन सलमानले पनि ट्रम्पसँग टेलिफोन वार्ता गर्दै युद्ध चर्किन नदिई तिक्तता कम गर्न आग्रह गरेको साउदी राज्य सञ्चालित समाचार संस्थाले जनाएको छ। ट्रम्पका अनुसार अहिलेको मुख्य उद्देश्य हर्मुज जलमार्गको विषय र इरानको निशस्त्रीकरण सम्बन्धी एउटा स्थायी सम्झौतामा पुग्नु हो। इरानी विदेश मन्त्री अब्बास अरागची र विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले पनि सम्झौताको अन्तिम नजिक पुग्दै गएको र यसमा सकारात्मक गतिशीलता देखिएको संकेत गरेको सीएनएनले जनाएको छ।
अब खेल समाचार। द 100 पुरूष क्रिकेट प्रतियोगितामा अफगानिस्तानका स्पिनर राशिद खानको उत्कृष्ट बलिङको मद्दतमा एमआई लन्डनले म्यान्चेस्टर सुपर जायन्ट्सलाई 45 रनले पराजित गरेको छ। द ओभलमा भएको खेलमा एएमआईले दिएको 184 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याएको सुपर जायन्ट्स 95 बलमा 138 रनमै समेटियो। राशिदले 5 विकेट लिँदै प्रतियोगिताको पुरूषतर्फ उत्कृष्ट बलिङ प्रदर्शनमध्ये एक कीर्तिमानी प्रदर्शन गरे। यसअघि टस जितेर ब्याटिङ गरेको एएमआई लन्डनले निर्धारित 100 बलमा 6 विकेट गुमाएर 183 रन बनाएको थियो। Will ज्याक्सले 31 बलमा 62 रन र निकोलस पुरानले 28 बलमा 54 रनको आक्रामक इनिङ्स खेले। सुपर जायन्ट्सका कप्तान एडेन मार्क्रमले 26 बलमा 50 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। लगातार दोस्रो हारसँगै सुपर जायन्ट्स पाँचौं स्थानमा झरेको छ भने एएमआई लन्डन दोस्रो स्थानमा उक्लिएको छ। यता ट्रेन्च ब्रिजमा भएको अर्को खेलमा ट्रेन्ट रकेट्सले सनराइजर्स लिड्सलाई 5 रनले पराजित गर्दै लगातार चौथो जित निकालेको छ। बेन डकेटले 47 बलमा 64 रन बनाउनुका साथै ह्यारी ब्रुकको महत्वपूर्ण क्याच लिएर टोलीको जितमा निर्णायक भूमिका खेले। पहिले ब्याटिङ गरेको ट्रेन्ट रकेट्सले 4 विकेटको क्षतिमा 146 रन बनाएको थियो। जवाफमा सनराइजर्स लिड्सले 4 विकेट गुमाएर 141 रन मात्र बनाउन सक्यो। मोहम्मद आमिरले अन्तिम समयमा किफायती बलिङ गर्दै 2 विकेट लिएपछि सनराइजर्स लक्ष्य भेट्टाउन असफल भयो। यो जितसँगै ट्रेन्ट रकेट्स अङ्क तालिकाको शीर्ष स्थानमा 4 अङ्कको स्पष्ट अग्रता बनाउन सफल भएको छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
साम्प्रदायिक तनावपछि कोशी र मधेसको अवस्था सामान्य बन्दै सिराहा, पर्सा र धनुषामा निषेधाज्ञा हट्यो। सुनसरीमा पनि क्रमशः खुकुलो बनाइँदै।
भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय, शिक्षा समितिको बैठक लगातार दोस्रो पटक स्थगित।
विराटनगरका व्यवसायी प्रकाश मुन्दडाको घरमा छापा, प्रहरी रित्तो हात फर्कियो।
आक्रमण रोकेर इरानसँग वार्ता गर्न लागि अमेरिकी राष्ट्रपतिको घोषणा, वार्ता मार्फत तिक्तता हटाउन साउदी युवराजको आग्रह।
र राशिद खानको घातक बलिङमा द 100 क्रिकेटमा एएमआई लन्डन विजयी, ट्रेन्ट रकेट्स शीर्ष स्थानमा थप बलियो।